झापाको दमकस्थित डाँफे सामुदायिक बचत तथा ऋण सहकारी संस्थामा एकीकरण पछिको दोस्रो कार्यकालका लागि सर्वसम्मत रूपमा चयन भएका नयाँ नेतृत्वको शपथ ग्रहण सम्पन्न भएको छ। संस्थाका नवनिर्वाचित अध्यक्ष तुलाराम न्यौपानेले संस्थालाई आगामी 4 वर्षभित्रमा थप सशक्त बनाउने प्रतिबद्धता समेत व्यक्त गर्नुभएको छ।
झापाको दमकमा मुख्य कार्यालय रहेको डाँफे सामुदायिक बचत तथा ऋण सहकारी संस्थाको एकीकरण पछिको दोस्रो कार्यकालका लागि सर्वसम्मत रूपमा चयन भएका सञ्चालक समिति तथा लेखा सुपरिवेक्षण समितिका पदाधिकारी र सदस्यहरूको शपथ ग्रहण कार्यक्रम सम्पन्न भएको छ। गत वर्ष चैत 14 गते तुलाराम न्यौपानेको अध्यक्षतामा नयाँ कार्य समिति सर्वसम्मत रूपमा चयन गरिएको थियो। शपथ ग्रहणपछि नवनिर्वाचित अध्यक्ष न्यौपानेले आगामी 4 वर्षे कार्यकालमा संस्थालाई थप सबल, सक्षम र उत्कृष्ट बनाउने प्रतिबद्धता व्यक्त गर्नुभयो। उहाँले सहकारी अभियानलाई नयाँ उचाइमा पुर्याउन आफूले सक्रिय भूमिका खेल्ने र अन्य सहकारीहरूसँग हातेमालो गर्दै अघि बढ्ने उल्लेख गर्नुभयो।
यो निर्वाचनमा सर्वसम्मत सम्पन्न गर्न अहम भूमिका खेल्नुहुने, निर्वाचनमा भाग लिनुहुने र पछि आफूलाई सर्वसम्मत निर्वाचन बनाउन आफ्नो उम्मेदवारी फिर्ता लिएर सहयोग गर्नुहुने सम्पूर्ण साथीहरूलाई विशेष धन्यवाद भन्न चाहन्छु, जसका कारणले गर्दा हामीले सहज रूपमा निर्वाचन सम्पन्न गरेका छौँ। 8300 भन्दा माथिका सदस्यहरूले हामीलाई आगामी 4 वर्षको लागि जिम्मेवारी हस्तान्तरण गर्नुभएको छ, दिनुभएको छ। उहाँहरूको यो पवित्र विचारलाई हामीले कुनै पनि आघात नहुने गरी म लगायत मेरो टिमले आगामी चार वर्षभित्रमा यो संस्थालाई अझ सफल, उत्कृष्ट बनाउने म आफ्नो तर्फबाट बाचा गर्दछु।
कार्यक्रममा झापा जिल्ला सहकारी सङ्घका उपाध्यक्ष नारायण भट्टराईले विगतका सरकारले सहकारी क्षेत्रलाई पर्याप्त रूपमा नबुझेको उल्लेख गर्दै वर्तमान सरकारले केही हदसम्म बुझ्ने प्रयास गरेको देखिए पनि यसको परिणाम कस्तो आउँछ भन्नेमा अझै अन्यल रहेको धारणा राख्नुभयो। उहाँले देशभरिका केही सहकारी सफल हुँदैमा समग्र सहकारी आन्दोलन सफल भएको ठान्न नहुने बताउँदै आगामी दिनमा सहकारी क्षेत्रमा थप चुनौती आउन सक्ने सङ्केत गर्दै सबैलाई सचेत रहन आग्रह पनि गर्नुभयो।
विगतको सरकारलाई सहकारी बुझाउन सकिएन, अहिलेको सरकारले धेरै बुझे जस्तो लाग्छ। परिणाम के निस्किन्छ थाहा छैन। जे होस्, हामीसँग थुप्रै च्यालेन्जहरू छन्, चुनौतीहरू छन् अनि हामीसँग अवसरहरू पनि छन्। हामीले बुझ्नुपर्ने कुरा के हो भन्दा एउटा सहकारी, दुईटा सहकारी सफल भएर सहकारी आन्दोलन सफल हुँदैन। हाम्रै सहरभित्र सहकारी संस्थाहरूमा सङ्कट छ। एक ठाउँमा हिलो लागेपछि सर्वत्र त्यसको आलोचना हुँदो रहेछ। कसको कारणले कुन सहकारी बिग्रन्छ त्यसको जस अबजस हामीले लिनुपर्ने बाध्यता हामीसँग छ। तपाईहरूले बुझिरहनु भएको छ। अहिले विभिन्न कोणबाट हामीले शासित हुनु परेको छ। कहिले वाडाले धम्क्याउँछ, कहिले नगरपालिकाले धम्क्याउँछ, कहिले विभागले धम्क्याउँछ, कहिले रजिस्ट्रार कार्यालयले धम्क्याउँछ, कहिले मन्त्रालयले धम्काउँछ, कहिले राष्ट्र ब्याङ्कले धम्काउँछ। हाम्रो राजा कति भनेर चिन्ता गर्नुपर्ने अवस्थामा पछिल्लो चरणमा परिवर्तन पछाडि प्राधिकरण अगाडि आएको छ। अब 1-2 वर्षमा निकै ठुला समस्याहरू हामीसँग छन्।
कार्यक्रमका अवसरमा संस्थाका पूर्व पदाधिकारीहरूलाई प्रशंसा पत्र प्रदान गरिएको थियो। साथै निर्वाचन समिति संयोजक अधिवक्ता देवेन्द्र भण्डारीले नवनिर्वाचित सञ्चालक समितिलाई शपथ ग्रहण गराउँदै प्रमाणपत्र वितरण गर्नुभएको थियो।